क्लास 10 म्याथ सिरिज अन्तर्गत च्याप्टर 3 ग्रोथ एन्ड डिप्रिसिएसन, वृद्धि र ह्रासबाट SC 2081 Koshi प्रदेश, मधेस प्रदेश र बागमती प्रदेशका क्वेसनहरू सल्भ गरिसकेको छु मैले अघिल्ला भिडियोहरूमा नै। यदि उक्त भिडियोहरू हेर्न छुटाउनु भएको छ भने एकपटक हेर्नुहोला। आजको भिडियोमा गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका क्वेसनको कम्प्लिट सोल्युसन लिएर उपस्थित भएको छु। गण्डकी प्रदेशमा सोधिएको क्वेसन नम्बर 3 हेरौँ। फर्स्टमा एउटा विद्युतीय बस 45 लाखमा किनियो। 2 वर्षमा बसको प्रयोगबाट 12 लाख आम्दानी भयो। बसको मूल्य वार्षिक 10% दरले ह्रास हुन्छ। An electric bus is purchased for rupees 45 lakh. Using the bus for 2 years, rupees 12 lakh is earned. The value of bus depreciate at the rate of 10% per annum. यसरी हामीलाई क्वेसन दिएको छ। एमा भनेको छ, यदि बसको सुरुको मूल्य दिएको छ, वार्षिक ह्रास दर दिएको छ, बसको टी वर्षपछिको मूल्य भिटी दिएको छ भने यिनीहरूको रिलेसन लेख्नु भनेको, यिनीहरूको फर्मुला लेख्नुहोस् भनेको हो। If the initial price of bus is V0, annual rate of depreciation is R and price of bus after T years is VT, then express VT in terms of V0, R and T. बीमा सोधिएको छ, पहिलो वर्षमा बसको मूल्य कतिले घटेछ पत्ता लगाउनुहोस्। How much the price of bus is depreciated in first year, find it. सीमा सोधिएको छ, यदि 2 वर्षपछि सो बस बिक्री गरियो भने कति प्रतिशत नाफा वा नोक्सान हुन्छ पत्ता लगाउनुहोस्। If the bus is sold after 2 years, what will be the percentage of profit or loss, find it भनेको छ। यसरी 2 1 1 टोटल 4 मार्क्सको क्वेसन सोधिएको छ। अब यो क्वेसनको सोल्युसन म प्रस्तुत गर्न चाहन्छु। हामीलाई थाहा नै छ, सुरुको मूल्य initial price V0, rate of depreciation R र टाइम टी भएको केसमा भिटी फाइन्ड गर्ने फर्मुला हुन्छ V0 1 minus R upon 100 power T. Depreciation भएको केसमा माइनस, इन्क्रिज भएको अथवा बढेको अवस्थामा प्लस हुने गर्दछ। अहिले चाहिँ हामीलाई डिप्रिसिएट भनेको छ, त्यसैले माइनस हुने भयो। बीमा सोधिएको थियो, सुरुको मूल्य इनिसियल प्राइस किनेको 45 लाख, रेट अफ डिप्रिसिएसन ह्रास दर 10% भनेको छ। एक वर्षपछि कतिले घट्यो भनेको छ। यहाँनिर धेरै विद्यार्थीले बिगार्न सक्ने सम्भावना हुन्छ। एक वर्ष पछिको मूल्य र एक वर्षमा कतिले डिप्रिसिएट भयो, घट्यो भन्ने कुरा चाहिँ फरक हो। जस्तो 45 लाखमा किनेको बस एक वर्ष पछाडिको मूल्य 40 लाख हुन्छ भने यो चाहिँ एक वर्ष पछिको मूल्य भनेर हामीले बुझ्नु पर्यो। 45 लाखबाट 40 लाख पुग्दा कतिले घट्यो, यो 5 लाख निकाल्नु भनेको। त्यसकारणले विद्यार्थीहरूले झुकिएको देख्छु म। अब यसलाई कसरी गर्ने त भन्दा एउटा सिम्पल तरिकाले पनि यसलाई सल्भ गर्न सकिन्छ। यदि टाइम एक वर्ष मात्रै भएको केसमा, 2 वर्ष 3 वर्ष हुँदा चाहिँ यसरी गर्न मिल्दैन। यदि समय एक वर्ष मात्रै छ, एक वर्ष मात्रै घटेको प्राइस फाइन्ड गर्ने हो भने तपाईँले सिम्पली 45 लाखको 10% फाइन्ड गर्न सक्नुहुन्छ। 45 लाखको 10% निकालिदिने, एक वर्षमा घटेको मूल्य आउँछ 4,50,000 आउँछ। यो चाहिँ भयो एक वर्ष समय दिएको अवस्थामा। तर यसको रुल्स अनुसार गर्ने हो भने V0 minus VT, V0 भनेको सुरुको मूल्य, भिटी भनेको घटेर आएको मूल्य। भिटी छुट्टै फाइन्ड गर्ने, V0 1 minus R upon 100 power T छुट्टै भिटी फर्स्टमा फाइन्ड गर्ने र यो आएको एन्सर अर्थात् यहाँ 40,50,000 आउँछ। यसरी 40,50,000 45 लाखमा घटाएर निकाल्दा पनि हुन्छ। मैले डाइरेक्ट गरिदिएको छु। घटेको मूल्य डिप्रिसिएट प्राइस भनेको V0 minus VT, यो भिटीको फर्मुला हुन्छ V0 1 minus R upon 100 power T. V0 common आयो, यहाँ केही रहेन 1, यहाँ यो V0 common गइसक्यो, रह्यो 1 minus R upon 100 power T. 45 lakh, वानको वान, वानको वान, आरको ठाउँमा 10%, 10% राखिदिने, 10लाई 100ले डिभाइड गर्ने, वानमा 0.1 घटाउने।
0.9 आउँछ। फेरि 1मा 0.9 माइनस गर्दाखेरि 0.1 नै आउँछ। यसको घाताङ्क यानि पावर 1 भएकोले गर्दाखेरि यो 0.1 नै हुने भयो। यसरी मल्टिप्लाई गर्दाखेरि 4,50,000 आउँछ। थर्ड क्वेसन सीमा सोधेको छ, 2 वर्षपछि सो बस बिक्री गरियो भने प्रोफिट हुन्छ अर लस हुन्छ, नाफा हुन्छ कि घाटा हुन्छ भन्नको लागि किनेको कतिमा थियो सुरुमा भन्दा सिपी भनेको रुपिज 45 लाखमा किनेको हो। उसले कतिमा बेचियो फर्स्टमा हामी फाइन्ड गर्छौँ। कतिमा बेचियो भने भिटी फाइन्ड गर्नु पर्यो। 2 वर्ष पछाडि बेचेकोले अगाडिकै फर्मुला आउने V0 1 minus R upon 100 power T। यसरी सल्भ गर्दा आउँछ 36,45,000 आउँछ 2 वर्षपछि बेचिएको, अर्थात् यसको कायम भएको मूल्य। यदि 36,45,000मा बेचियो भने बसले 2 वर्षको समयमा पब्लिकलाई सर्भिस दिएर 12 लाख रुपियाँ इन्कम गरेको थियो, उसको यो पनि इन्कम नै हो, एक्सपेन्सेसहरू घटाइवरी नेट इन्कम 12 लाख गरेको थियो भने 36,45,000मा बस बेच्यो, 12 लाख बिचको समयमा इन्कम गर्यो, उसको टोटल इन्कम, यसलाई एसपी नै मान्ने, टोटल एसपी या एसपी सिम्पली लेखिदिने, 48,45,000 भयो। उसले किनेको थियो 45 लाखमा, उसले इन्कम गर्यो यानि उसले बेच्यो 48,45,000मा। CP is less than SP, CP चाहिँ एसपी भन्दा कम भयो भने उसलाई नाफा हुन्छ। There is a profit and the profit amount भनेको एसपी माइनस सिपी 3,45,000 आयो। प्रोफिट पर्सेन्ट फाइन्ड गर्नको लागि नाफाको मुनि किनेको मूल्य सिपी इन्टु 100%, यो नाफा रकम हो, नाफा रकम भनेको 3,45,000। यसलाई सिम्पली सल्भ गरिदिने, 7.67% हाम्रो फाइनल एन्सर आउने भयो। अब हामी जाउँ लुम्बिनी प्रदेशमा सोधिएको प्रब्लम्सतर्फ। एउटा नगरपालिकाको हालको जनसङ्ख्या 20,000 छ, त्यहाँको वार्षिक जनसङ्ख्या वृद्धि दर 3% छ भने the present population of municipality is 20,000 and the annual population growth rate is 3%। सुरुको मूल्य पी, वार्षिक वृद्धि दर आर, टी वर्षपछि हुने जनसङ्ख्या पिटी पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। Write the formula to find population PT after T years if the initial population is P, rate of annual growth is R भनेको छ। बीमा सोधेको छ, 2 वर्षपछि उक्त नगरपालिकाको जनसङ्ख्या कति हुन्छ? The population of municipality after 2 years find गर्नु भनेको छ। सीमा सोधेको छ, के जनसङ्ख्या वृद्धि र चक्रिय ब्याजको गणना प्रक्रिया समान हुन्छ? आफ्नो राय दिनुहोस्। Is the calculation process of population growth and compound interest same? Give your opinion भनेर हामीलाई क्वेसन सोधेको छ। अब हामी जाउँ यसको पनि सोल्युसनतर्फ। फर्स्ट क्वेसन एकदमै सिम्पल थियो, पिटी फाइन्ड गर्ने फर्मुला हुन्छ P 1 plus R upon 100 power T। सेकेन्डमा बीमा सोधिया छ, 2 वर्षपछिको पपुलेसन यानि जनसङ्ख्या P 1 plus R upon 100 power T, टीको ठाउँमा हामी राखिदिन्छौँ 2, रेट भनेको 3%, पी भनेको 20,000। यसरी सल्भ गर्दा 3लाई 100ले डिभाइड गर्ने र 1 एड गरिदिने, 1.03 आउँछ। यसलाई स्क्वायर गर्ने। धेरै विद्यार्थीले 1.03लाई स्क्वायर गर्दाखेरि मल्टिप्लाई गरेको देख्छु म हतारमा, त्यसो नगर्नु। स्क्वायर गर्दाखेरि 1.0609 आउँछ। मल्टिप्लाई गर्यो हतारमा 1.03 इन्टु 2 गर्यो भने त 2.06 आउँछ। मिस्टेक हुने ठाउँ यो पनि एउटा हो। मल्टिप्लाई गरिदिने, 21,218 आयो। देयरफोर 2 वर्षपछि उक्त नगरपालिकाको जनसङ्ख्या 21,218 हुने रहेछ। The population of municipality will be 21,218 after 2 years। थर्डमा अर्थात् सीमा सोधेको थियो, वृद्धि भएको जनसङ्ख्या र चक्रीय ब्याजको क्यालकुलेसन प्रोसेस सेम छ भनेको छ। मैले सजिलोको लागि यहाँ फर्मुला यसरी लेखेको छु। वृद्धि भएको जनसङ्ख्या इन्क्रिज पपुलेसन भनेको पिटी माइनस पी हो, पिटी माइनस पी, पछिको जनसङ्ख्या सुरुको जनसङ्ख्या। त्यस्तै गरी चक्रीय ब्याज यानि कम्पाउन्ड इन्ट्रेस्ट, यो एनुअली कम्पाउन्ड इन्ट्रेस्ट हो, सिए माइनस पी, मिश्रधन कम्पाउन्ड एमाउन्ट्स माइनस प्रिन्सिपल हुन्छ। यसरी सल्भ गर्दाखेरि इन्क्रिज पपुलेसन वृद्धि भएको जनसङ्ख्या आउँछ पी वान प्लस हुन्छ, यहाँ इन्क्रिज मैले यहाँ माइनस लेखेको छु, 1 plus R upon 100 power T minus 1 हुन्छ। र कम्पाउन्ड इन्ट्रेस्टको पनि फर्मुला सेम नै देखिन्छ। यसको क्यालकुलेसन प्रोसेस हेर्नु त सेम छ। यसको यो नोटेसनको मिनिङ चाहिँ फरक हो। पी भनेको present population or initial population, P भनेको प्रिन्सिपल, आर भनेको ग्रोथ रेट, यसमा भनेको रेट अफ इन्ट्रेस्ट भयो, टाइम टी भयो। नोटेसनको मिनिङ फरक भए तापनि प्रोसेस सेम छ। र लास्टमा कन्क्लुजन लेखिँदै नै हो, जनसङ्ख्या वृद्धि र चक्रीय ब्याजको गणना प्रक्रिया समान हुने रहेछ। Yes, the calculation process of population growth and compound interest is the same. यसरी आजको भिडियोमा एससी 2081 मा सोधिएको question number 3 growth and depreciation च्याप्टरबाट गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका क्वेसनहरूलाई मैले सल्भ गरेँ। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। नेक्स्ट भिडियोमा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा सोधिएको क्वेसनहरू लिएर उपस्थित हुनेछु।